Welcome to my video है guys, welcome to my daily vlog. आज पनि यता है घाँस सास खाए, के अरे घाँस पो भनेछ, भात सात खाएर आज हामी पुरै कन्ठाकारी मास्ने चाहिँ नि अभियानमा छौँ। हतियार यस्तो छ, पन्जा छ।
मेरो गोठा आज लाउँदै
यता फेरि सरले डढेलो पोल्न लाग्नु भएछ गोठा।
हिजोदेखि सल्काएको आएको
त्यो खरानी निकालेर उ त्यो लसुनमा हाल न,
निकालेर घरै पार्टी
फेरि तातो हालिदिएर डढेलो बनाएर लगाइदिएला फेरि।
हिजो निकालेको
गाइज अब कता हो भने काम, हमारा काम किधर है भने इधर है भाइ, कडा छ नि यहाँ। के भन्छ अरे, आज चाहिँ पुरै कन्ठाकारी मास्ने अभियानमा हो। यतापट्टि अलिकति त मासियो, अब यतापट्टि फेरि गेडागुडीलाई निप्ट्याम्ने हो आज, होइन भान्जा? ल हेर्नुहोस्, कन्ठाकारी चाहिए सम्पर्क राख्नुहोस् है। गोडा 10 रुपियाँ किलो दिन्छौँ, धेरै नि पर्दैन हामीलाई।
बाटो कुरा औषधि
ए ल है, कोही चाहिँ नि आयुर्वेदिक सायुर्वेदिक दोकान चलाउने छ भने कन्ठाकारी चाहिएमा तुरन्त सम्पर्क राख्नु होला। ल हेर्नुहोस्, ऊ त्यता नि छन्। ओहो नि, फेरि यता फेरि गाह्रो भयो, त्यता त देखाउनै भएन अहिले। अब यता पस्नु पऱ्यो। यी राम राम मराउटी, यता डढेलो लाउ भनेको यी भान्जाले बल्दै बलेनन् भन्छन् नि। पहिला कि डढेलो लाम होइन, अहिले लाम्ला है गाइज। अब यसलाई छेउबाट आउन, छेउबाट, छेउटी छेउटी।
के मार्छु मलाई हुँदैछ पनि
लो गाइज, अब यहाँ चाहिँ नि अब यी पन्जा सन्जा लाग्यो ड्याङ्ग लाएर। अब
बसाएर कहाँबाट भन्ने युट्युब बनाऊ चलाउ।
यस्तै छ जिन्दगी। एक ठाउँमा राख अनि उठाउन सजिलो हुन्छ।
पानी हालिदियो भने मर्छ भनेर त्यतातिर पानी हालिदिएको नमस्कार।
को मर्त नहुने कुरा, पानी हालेपछि त सकिन्छ नि।
कहाँ सकिन्छ? उता त पानी हालेपछि त मरिसक्यो यहाँ त भित्र।
पत्या छैन, नउपाय त केही उपाय छैन।
अब फेरि मल हालिदिन्छ यो खाना फेरि त्यस्तै हुन्छ अर्को त।
आथु 5वटा पन्जा लाम्नु पनि रहेछ कि
अब मल पनि कताको मान्ने जताततै साह्रै मात्रै
उत्तिसको जरा छ त मल कताको गर्ने नि।
कुखुरा पत्ता हेर्न पठाउनु पर्यो अब। आमा हजुरको के हुँदैछ त? अनि हजुर नि
प्रोसेस भइसक्यो, अब कुन दिन भिजा हो केटा भन्छ।
आमामा हजुर पनि जाने म पनि जाने अनि गाई भैँसी गर्ने।
मेरो त होल्ड गर्न मिल्छ नि 6 महिनासम्म भिजा सी। परिपन्जा नमिलाइ त म त्यसै कहाँ हिँड्छु र बाबु, बुझ्यौ?
अब म पनि फ्याट्ट उठेर हिँड्नु पनि त्यस्तै छ यार, यसरी छोडेर छोराछोरी
परिपन्जा मिलाएर जाने हो नि म त।
अहिलेसम्म अब कुरेर मेरै घरमा कुरेर बस्नुभयो, फेरि फ्याट्ट उठेर हिँड्नु पनि गाह्रो छ यार।
भिजा आउन 2-3 महिना लाग्छ अनि भिजा आएपछि 5-6 महिनाभित्रमा चाहिँ पुरै नै हिँड्छु।
हजुर त मेरो त भोलि भिसा होला आइज भन्यो भने पर्सि कुर्नुपर्छ कुम्रो कुत्रो
त्यही त परिपन्जा त म मिलाएर हिँड्छु नि भनेको। ढुक्कै छु, 5-6 महिना छ, 5-6 महिनासम्म कसो तरल लागिएला र गाँठे होइन।
मैले नि पैसा 1 लाख रुपियाँभन्दा पाएको छैन, यस्तो पैसा नि अब कसै धेरै भए त बिसै भएको त।
अनि पुरै हालिदिन्छु भनिसक्यो भनेको नि त नि ससुरालीले।
उसले नि अब 1 लाख रुपियाँ आफू छ अरे, 50,000 त खोज्नु भने उ गरौँ अब खोज्नु 5-5 रुपियाँ।
त्यति माथि मान्छेलाई उखारेपछि खोज्दिन नि पऱ्यो नि।
किन उखार्ने नि, थुनुका बसेर मान्छे होइन।
अनि जा जा भन्दाखेरि यसो सोचेँ मैले, अब यहाँ बसेर जिन्दगी चल्ला जस्तो लागेन भन्ने सोचेँ। अनि त्यही भएर म पनि तात्तिहालेँ। तात्तिन त अब घरकासँग कुरो मिल्दैन,
कति भएको कोप्दो रहेछ यसका बाजेले। कारी कारी कन्ठाकारी।
कन्ठाकारीले रुवाउला जस्तो छ यार, हात कोपिसक्यो।
अलि जरा समात्ने त नकोप्दो रहेछ। फुत्त फुत्त नचुट्टिने साले, नचुट्टिने हो त हाम्रो हाँसी नै थियो नि घर जति चुवाट चुवाट काट्ने थियो नि के। यो लुडो परेर यो जोत्दाखेरि खन्छ त ढलो नि। गाई
सिधा गोरु जान्छ यहाँ त, बटारिने गोरु त हुन्न, बटारिने गोरु त हुन्न कि सिधा गोरु त हुन्छ।
सिधा
सिधा पाकुमको घोप्टेर जेठो दाइको गोरु
लग्यो लग्नु पाएको
खै
त्यसै हिँड्दै थियो त। तिमीले भेट्यौ कि भेटेनौ? भेटेनौ।
भेटिनँ मैले
तिमी अलिकति पछाडि, ती अलिकति अगाडि खरिया थियो। आ आ आ आ आ त्यो गुड लाग्यो त्यो घाँस।
लाई खेती होइन, खाइ खेती, ए खाइ खेती होइन, लाई खेती कहाँ छ, जसरी पनि भयो।
त्यो कहाँ हुन्छ? पोहोर पो भनेन भने त हुन्छ नि घाँस।
कुन चाहिन्छ भैँसीलाई हुने।
त्यसरी झार पनि फाल्नु पर्दो रहेछ, भोलि लुडा पर्छ नि। पक्कै हो यो लुडा पर्ने।
अहिले त यही मात्रै त होला नि होइन जोत्नु।
उ त्यो छेउमा ऊ ध्यानै हुन्छ नि अहिले।
त्यो छेउमा त माजाड हुने छ, त्यो छेउमा त माजाड हुने छ। त्यो छेउको साँढेले ढुङ्गा पनि नोक्काएको।
हो माले हो हो त गर्नु पर्यो नि। मुजायो तिम्रो रूपैले मुन्द्री मैलो हुन्छ कि म बस्दा पोहोर जोतेपछि पछि यसो गोड्दिया भए चाहिँ यति भए चाहिँ हुन्थेन क्या झार फालेर। एकैचोटि जोतेपछि अनि हेर्दैन हेर्दैन
एक मकै त खनेको
झार नफानी त्यसो भङभङ फानेको
मैले र बजेले र साधनले खाने। भैरे खोलातिर कामभन्दा होमनाथले काममा बोलायो भने फाइदा छ होला यार।
होमनाथले त बाटो लैछ है,
हिजो ढुङ्गा बोकिसक्यो हिजोदेखि घर बनाउने अरे।
बाटो पनि लैछ त नि, मोटर बाटो पनि लैछ।
त्यो घरभन्दा माथिसम्म लहर त घरै लखेन।
त नि भने नि अलिकति त लैछ नि।
ढुङ्गा बोक्ने काम त्यहाँबाट उँधो पाएन हजारै यो सासो ढुङ्गा चिप्लो छ बिस्तारै बोक्ने अनि अन्त प्रकाशका बुढाबुढी जिन्दाबाद छँदैछन् नि होमनाथलाई त यार।
कहिले आउँछ अरे सिमेन्ट आज
आज आम्ने भनेको के अरे यार त फेरि
आज आयो भने भोलि त कि पर्सि
27 गते हो त अरे। सिमेन्ट यिनीहरूको ठेगानै हुँदो रहेछ क्या, कम्पनी डुबेर त त्यो कम्पनी डुबेको भएर छोड्न यिनीहरूले काम छोड्न जस्तो लाग्यो क्या सँगसँगै।
ए अनि फेरि त्यता नि खाम्ला भनेर जाने, फेरि डुबाउला तिनीहरूले।
त्यही भनेर त्यही सोचेँ क्या मैले यसो अहिले यताभन्दा बरु होमनाथले ढुङ्गा बोक्न बोलायो त्यो त फाइदा होला जस्तो लाग्यो। बिहान यसो दुई गाँस भात टिप्यो 7:30 8-9 बजीतिर लेख्दै लेख्दै घर भयो है। बेलुका 5 बजे हिद्री हिद्री ठडियो भयो।
कित्री कित्री
घर बनाउन कताका कामी हान्ने त्यहाँ टक्कै मकवानपुरतिर काम छन् होला।
कहाँ के बनाउने अरे?
घर बनाउने अरे क्या यहाँ उस्तो बगैँचा त ढुङ्गा त प्रकाशको घरभन्दा उतातिर कता फोरेर त भेट्नु मजाले।
कहाँबाट होला के थाहा बा।
घन्टे साइलाले त मेरुले फोरेर छन् क्या बगैँचा त।
लो गाइज अहिले देखाउँछु है म, भिडियो लामो हुने भयो, अहिले सकिएपछि देखाउँछु। त्यो बेलासम्म लाइक सेयर कमेन्ट सब्सक्राइब के के हुन्छ त्यो चाहिँ गर्दै गर्नु है त। यो गाइज स्याट्टै पारियो नि, अघि कस्तो थियो यो गह्रो, ल हेर्नुहोस् त, राम राम राम। अब त यो त चङ्गा भयो, यो गह्रोले त भरे आँखो देख्छ आँखो। यो अब यो अस्ति काटेको घसेटा पोल्ने। हेलो गाइज भन्न, के छ भन्न। ए अब यतापट्टि गएपछि यहाँ अस्ति फाँडे खौँ, यसलाई चाहिँ नि अब चटटटट्ट पारेर पोल्नु पऱ्यो।
त्यसले टाढा भयो त यिनीहरू।
अब यो यसरी सल्को होइन, अनि त्यहाँबाट तपाईँको चाहिँ नि यता आसी यो चाहिँ नि अलि अस्ति फाँडेको हामीले। ल है त गाइज, यस्तै छ हाम्रो डेली ड्युटी चाहिँ। अनि यतापट्टि चाहिँ सर्लक्क फाँडेर घसेटामा आगो सागो लगाइयो। ए यहाँ चाहिँ नि स्याट्टै पारियो नि, यति त यति स्याट्टै पारियो। अब भनेको त्यहाँ फेरि त्यो गह्रोपछि अब यतापट्टि हेऱ्यो, यता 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 यो तल तल अलिअलि फाँड्ने हो। अनि ल है त गाइज, अब यसलाई एक ठाउँमा जम्मा पार्नु पऱ्यो पहिला, एक ठाउँमा जम्मा पारेर पोल्ने। आज चाहिँ यसलाई झटम झुटुम पोल्नु पऱ्यो। ल गाइज घसेटा यसरी पोल्दैछौँ है हामीले। यो चाहिँ नि पुरै यो फोहोर घसेटाले गर्दा घाँस काट्न पाइएन, अनि त्यही भएर यसलाई चाहिँ सुक्खा मौसममा ट्याक्क पारेर यसरी यो यो नचाहिने हेर यस्तो यस्तो अझै काट्दैछौँ। भिडियो अलिकति लामो हुने भएर अब पुरै चाहिँ देखाउन पाइन्न कि जस्तो छ। ल हेर्नुहोस् को कसको गाउँमा यसरी चाहिँ नि झारपात कसरी तर लाउनुहुन्छ। हामीले चाहिँ यसरी तर लाउँछौँ है यो नचाहिने झारपात। यसले सबै घाँसपात खाएर अब यो गह्रो त च्याट्ट पार्यो नि यो गह्रोलाई त राम, यसले त आज त स्वर्ग देखाएको छ यो गह्रोले। हेर्नुहुन्छ या ल हेर्नु कस्तो थियो अघि। भिडियो सुरुबाट हेर्दै थियो हुनुहुन्छ भने पक्कै थाहा छ। यता भान्जाले टमाटरका आज बारबिक्यू खाने अरे बेलुकालाई डिनर। कति पकाउनु भएछ नि सत। ए अझै यहाँ टमाटरका बुट्टा गुल्टा गुल्टै छन्। अब यसलाई पनि लर त्यहीँ तरतिब गर्ने हो। अब यहाँ चाहिँ नि मकै रोप्ने भन्ने कुरो हो घाँस गाइज। अब सुर चल्यो भने रोपिन्छ, नत्र भने घाँस काट्न चाहिँ कायदा हुन्छ यहाँ। अब भ्याएसम्म मकै नै रोप्ने हो, मकै रोप्ने कोदो रोप्ने भन्ने प्लान हो के अरे हाम्रो। अब के हुन्छ हेर्दै जाऊँ। बल्ल यहाँ अलिअलि गह्रो बनाउँदैछौँ है गाजी। हो त्यसलाई त माथि उतै फाल क्या, उता उता पुरानोले अठ्याउँछ अनि बल्छ। हो त्यसरी ट्याक्क पारेपछि ल है त गाइज। अब एक दुई
आएको खर्चिदिनु।
होइन लट्ठी
उता न्याला लट्ठी उतापट्टि छेउतिर खर्च।
ए यस्तो दाउरा साउरा हाले पो होइन, अनि पो बल्तो। ए निभोइ के हो, गाह्रो छ क्या गाई चाहिँ यार। यस्तो जावा दिनभरि पसिना आउने गरेर फालो, भोलि घाँस पलाइदिए त हो, फेरि त्यही आयो भने पानी जति गई के अरे मेहनत जति गई पानीमै हुन्छ। बल्दैछ क्या यो त, आगो टिप्दैछ नि यार, यसलाई केही गर्नु पर्दैन। This is good. बरु म पनि एक दुई अँगालो ल्याउँछु के अरे नि गाठे। ल है त गाइज म ट्याक्क ल्याएर एक दुई भारी ल्याएर त्यहाँ हाल्नु पऱ्यो क्या। मोबाइल राख्ने ठाउँ खोज्दैछु है म, ट्याक्क यहाँ मोबाइल राखेर अनि ल है त गाइज म चाहिँ कताको हात ट्याक्क लाएर एक टिप ल्याएर आउँछु है। खोइ गरेको के छ? ठिक छ? ओके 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 बाख्राको बोके। लो गाइजी यति भयो गाइज। अब यतापट्टि क्लियर गरियो, यहाँ यति क्लियर गरियो, अब यति गर्ने हो। थाकेर हैरान परियो, अब के गर्नु, गाह्रो छ यार। फेरि मोबाइल पनि ह्याङ भएर यहाँ भिडियो पनि एडिट गर्न मिल्दैन, पुरै दिनभरि पज गरेको फोन पनि अफ गरेको के अरे फ्लाइट मोडमा छ, कतिले सरापे होलान्। अब भिडियो चाहिँ यस्तै भयो। अब भोलि पर्सि चाहिँ नि भिडियो रेगुलर आएन भने, युट्युबमा आएन भने चाहिँ नि यसो यही पुरानो भिडियो हेरेर चित्त बुझाउनु, नत्र दिनदिनै ल्याउने कोसिस गर्दैछु। अब गाइज हो अलि यस्तै छ क्या, लाइक सेयर कमेन्ट सब्सक्राइब के के हुन्छ त्यो युट्युबले दिने सर्भिस चाहिँ भन्नै परेन, तपाईँहरूले गरिहाल्नुहुन्छ। उता पिकनिक जाने अरे फेरि अब के गर्ने गाइज यस्तै छ। यो चाहिँ फार्म हाउस हो के अरे, फार्म हाउसमा ट्याक्क अब यसलाई स्याट्ट पारेर यताबाट यस्तो गरेर यता साग साँच्चै मैले रोपेको साग पनि देखाउनै छ नि तपाईँहरूलाई यार। साग छ यता ट्याक्क लाएर, यता हाँस र कुखुरा, हाँस र कुखुरा, ऊ हाँस र कुखुरालाई घाँस काटेर राखेर त अब त्यसले हेरेर बसिछ। ए यता पिकनिक जाने अरे फेरि को हो,
यो भएको तल्लो कस्तो मजाले हुर्किन्थ्यो हेर्नु।
हुर्किए क्या अब। ल गाइजी यो चाहिँ सागबारी हो हाम्रो।
भाँडा राख्ने के कुखुरा ठुल्ने हेरौँ
हाम्रो चाहिँ नि फुलमती, अनि त्यहाँबाट फुलमती झुम्सी र भुन्टीको चाहिँ फेरि घर सरेको छ है गाइज। यता अब आजबाट यिनीहरू यहाँ सुत्ने भन्ने कुरो छ। ए यो कन्ठाकारी, यो हरियो कन्ठाकारी नि लएर त्यो आगा हाल्ला त कहाँ मलखातमा ल्याएर हालेको यिनीहरूले, कहाँको ल्याएर हाले यहाँ, उ त्यो खाल्टा हाले नि हुन्थेन भए। यो कन्ठाकारी लर हो भान्जी, यो कन्ठाकारी लर हो कि त्यो खाल्टा हाल कि त्यो आगा लर हाल त, किन मलखातमा हालेको? यहाँ कन्ठाकारी पन्छाम्ने भनेर यत्रो हत्या अरिचम। ल गाई चाहिँ हाम्रो चाहिँ नि भान्जाले गोदाममा के के छन् भन्ने चेक गरिसके। यता कुखुराको खोर भयो, यो साग भयो, यो गोठ भयो, यता लसुन भयो, यो घर भयो। उहाँ हेर यो अमृतको छोरो ऊ यता आइज। ए तिम्रो छोरो गयो उता, हो उता बाटो समातेर गएछ। यो घाँस नि काट भनेको मैले सर्लक्कै यिनले फाक्का यस्तो रहेर यो स्याट्टा काटेर थुपार्देऊ त, पछि अर्को राम्रो घाँस आउँछ क्या। क्यानो त राखेको र यहाँनिर छ कन्ठाकारी
आँसीहरू कहाँ फालेर
आँसी त्यहीँ छ। अब यति त पन्छाउनु पऱ्यो नि, यस्तो घाँस काट्छु भनेर राख्ने। यता फेरि राम्चेका साउनी यो स्याट्टा काटेर पन्छाइदिएपछि राम्रो पलाउँछ क्या।
किन बसेन
यस्तो फाक्का यो कति घाँस काट्ने हो।
मल फाल्ने 56 रहेछ।
राम्चे कि अमृत कि यो पन्छाम अनि यो पन्छाएर त्यो पन्छाम त अनि भयो। यति यो काटौँ क्या, यो काटेर त्यो अलिकति पन्छाम अनि तिमी अनि भोलिबाट दुबई जाने अनि देख्न पाइन्न। ल है त guys, okay bye bye, see you in the next video. आजलाई यति नै हो। मेरो फोन चाहिँ नि अब फेरि अन पनि गर्नु पऱ्यो। ल बाई।